कोटेश्वर चोकको आज हामी संयोगवश यहाँ त्यस्तो ठुलो जाममा चाहिँ परेनौँ है त। एकदमै छोटो अवधिमा कोटेश्वरको यो चोक पार गर्छौँ सम्भवतः लाग्छ। यो तपाईँले दृश्यमा देखिरहनु भएको छ। आज म तपाईँलाई दिन खोजेको सन्देश चाहिँ विष्णु माझीको नयाँ तीज गीत आइनँ आमा यो तीजमा, यो गीतको बारेमा हो। यो गीतले एउटा रेकर्ड कायम गरेको छ कि हामीले यो समाचार तयार पार्दासम्म 18 लाखभन्दा बढी दर्शकले हेरिसकेको गीत रहेको छ। 1,34,000 लाइक रहेको छ भने 15,000भन्दा बढी कमेन्ट रहेको छ। 100% कमेन्ट नै तपाईँले राम्रो पाउनुहुन्छ। विष्णु माझीको नयाँ गीत पुतलीको भट्टी भाग 20 को रूपमा आएको हो। सुन्दरमणि अधिकारी जो विष्णु माझीको श्रीमान पनि भन्ने गरिन्छ, उनले तयार पारेको शब्द र भाकामा एउटा कथा बनिएको छ। यो कथा अलिकति पुरानो कथा हो कि एक समय थियो कि बाबा आमाले भनेको कुराहरू आफ्नो छोरीले बुहारीको रूपमा जाँदा नकाट्ने, त्यस्तै घरमा जे जस्तो भए पनि नराम्रो चिज, नराम्रै घटना भए पनि, आफूमाथि नराम्रै व्यवहार भए पनि श्रीमान र सासू अथवा परिवारको बारेमा चाहिँ माइतमा आफ्ना जन्म दिने बाबा आमालाई नराम्रो खबर नसुनाउने, राम्रो खबर सुनाउने। यदि दिनरात श्रीमानले रक्सी खाएर कुट्छ भने पनि सुख शयनमै बसिरहेको छु, मिठो मिठो खाइरहेको छु भन्ने किसिमबाट बखान गाउने यो कोणबाट यो गीत बनाइएको छ। र विष्णु माझी एकपटक फेरि चर्चामा आएकी छिन्। धेरैले चाहिँ विष्णु माझीको गीत आएपछि तीज आए जस्तो भयो भनेर गीतलाई स्वस्फूर्त रूपमा सेयर गरिरहेका छन् र टिकटक सर्ट्स बनाइरहेका छन् र फेसबुक लगायतका विभिन्न सामाजिक माध्यमबाट, सामाजिक सञ्जालबाट सेयर पनि गरिरहेका छन्। मलाई लाग्छ यो गीतको समाचार, यो सामग्री तयार पार्दासम्म 18 लाखभन्दा बढी दर्शकले हेरिसकेका छन् र यो भिडियो अपलोड हुँदासम्म र तपाईँले हेर्दासम्म चाहिँ 22-25 लाख दर्शकको माया पाइसकेको हुनेछ। दर्शकवृन्द, यो मित्र पार्कको चोक हो, तपाईँले यो दृश्यमा देखिरहनु भएको छ। अब फेरि म विष्णु माझीकै कुरा गर्छु। खै के लेखौँ र यसपालि कापीका पाना रित्तिए, शब्दहरू नै सकिए, मसीहरू नै सुके, निमहरू नै काकाकुल भए, म पो रन भुल्नमा परे। त्यो अद्भुत दृश्य मेरो आँखा वरिपरि घुमिरह्यो। थरथर कापिरहेका हातहरूले लेख्ने ठाउँ नभेटेपछि मनमा मनैले लेखियो त्यो शब्द, आमा यो पालिको तीज। यो गीत सुन्दरमणि अधिकारीले लेखेका हुन्। सायद यो गीत लेख्नुभन्दा अगाडिको भावना उनले यो गीतको क्याप्सनमा राखेका छन् र उनले अलिक पुरानो दृश्यलाई सम्झेर यो गीत बनाएको हुनुपर्छ। यो गीतमा विष्णु माझीको एकल स्वर छ, सुन्दरमणि अधिकारीको शब्द र भाका छ। सपना म्युजिक इन्डस्ट्रिजले बजारमा ल्याएको हो। यो गीतमा सारङ्गी धर्म गन्धर्व, बाँसुरी गोपाल देव खतानी, त्यसै गरी सहनाई शिशिर परियारको रहेको छ भने मादल खड्क बुढाको छ, ढोलक तबला थिमी चाहिँ भुवन गन्धर्वको रहेको छ। यो गीतलाई रेकर्डिङ, मिक्सिङ र मास्टरिङ कुशल गौतमले गरेका छन्। आशिष अविरलको एरेन्ज रहेको छ, राग रेकर्ड्समा रेकर्ड भएको। आशिष अविरलको कुरा गर्ने भने सालको पातको टपरी हुने लगायतका थुप्रै चलेका गीतहरू आशिष अविरलले एरेन्ज गरेका छन्। उनको स्टुडियो हो राग, रागमा रेकर्ड गरिएको छ। यो गीतमा तपाईँले देख्ने मोडेल अथवा जो एउटा माध्यमको रूपमा देखा परेकी छिन् ललिता पौडेल। उनी पनि अघिल्लो तीजपछि सम्भवतः यो अर्को लामो अन्तरालपछि विष्णु माझीको गीतमा उनले अभिनय गरेका छन्। गेस्ट आर्टिस्टको रूपमा ललन चिमोरियाले भूमिका निभाएकी छन् भने चाइल्ड आर्टिस्टको रूपमा चाहिँ प्रविधि भण्डारी रहेकी छिन् र यसलाई शम्भु चालिसेले खिचेका हुन्। प्रवीण भट्टको कलर र सम्पादन रहेको छ। मौसम हिमालीको कोरियोग्राफी छ भने सुन्दरमणि अधिकारी जो आफै पनि अभिनय गरेका छन् श्रीमानको रोलमा, यसको निर्माता र निर्देशक पनि उनै सुन्दरमणि अधिकारी हुन्।
दृश्यमा दर्शकवृन्द, यो पशुपतिनाथ तपाईँले देखिरहनु भएको छ। पशुपतिनाथ क्षेत्रमा हामी आइपुगेका छौँ। आज हामीले विष्णु माझीको नयाँ गीतको बारेमा चर्चा परिचर्चा र भित्री कुराहरू तपाईँलाई जानकारी दिइरहेका छौँ र सडक समाचार आजदेखि यो नयाँ अभ्यास हो, कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अझै केही गोप्य कुराहरू, विष्णु माझीको जन्म कहाँ भएको हो तपाईँलाई थाहा छ कि छैन? छैन भने म तपाईँलाई बताउँछु कि स्याङ्जाको चापाकोटमा विष्णु माझीको जन्म भएको हो। उनी सुरु सुरुमा प्रत्यक्ष लाइभ दोहोरीबाट, विभिन्न मेला महोत्सव आउने दोहोरीबाट नेपाली गीत गायनमा प्रवेश गरेका हुन्। जब सुन्दरमणि अधिकारीले उनको कलालाई चिने र उनलाई भेटे, त्यसपछि उनले आफ्नो नियन्त्रणमा अथवा आफूले भनेको मान्ने गरेर विष्णु माझीलाई आफ्नो कवचमा राखेका छन् र धेरैले चाहिँ विष्णु माझी सुन्दरमणि अधिकारीको श्रीमती हुन् र उनको दुईवटा बच्चा छन् पनि भन्ने गरेका छन्। यद्यपि उनीहरू पब्लिकली यसरी बाहिर आएका छैनन्। खास वास्तविक के हो, कसरी बसेकी छिन्, कस्तो अवस्थामा छन् विष्णु माझी, धेरै दर्शक श्रोताले बाहिर निकाल्नको लागि, बाहिर आउनको लागि आग्रह गरे पनि विष्णु माझी गुपचुप बसेरै आफ्नो मूल्य बढाइरहेकी छिन्। दर्शकको माया झन्झन बढी पाइरहेकी छिन् र उनले थोरै गीत गाउँछन्, तर राम्रो गीत गाउँछन्, यो चाहिँ पक्का हो। र यसपटकको तीजमा विष्णु माझीको गीत कस्तो आउँछ, विष्णु माझीको गीतले कस्तो बजार पिट्छ, कस्तो सफलता पाउँछ भन्ने दर्शकको लागि चाहिँ यो अमूल्य उपहार जस्तै भएको छ। र अहिले छोटो अवधिमै यति धेरै दर्शकको माया, यति धेरै सफलता प्राप्त गर्नु अथवा विष्णु माझीकै रेकर्ड आफैले आफ्नै रेकर्ड तोड्नु विष्णु माझीको लागि यो सुखद समाचार पनि हो। चर्चित गायिका विष्णु माझीको नयाँ गीत आइनँ आमा यो तीजमा रिलिजको एक दिनमै युट्युबमा सबैभन्दा धेरै पटक हेरिने नेपाली गीतको रेकर्ड राखेको छ। यो शनिबार बिहान सार्वजनिक भएको गीत हो यो। अहिले यो समाचार तयार पार्दासम्म 18 लाखभन्दा बढीले हेरिसकेको अवस्था छ। यसअघि कुनै पनि नेपाली गीतले एक दिनभित्र यो उपलब्धि हासिल गर्न सकेकै थिएन। अहिले गीतको युट्युब भ्युज हेर्दा 18 लाखभन्दा बढी दर्शकको माया पाएको छ, 1,35,000भन्दा बढी लाइक पाएको छ भने 15,000भन्दा बढी 100% प्रतिक्रियाहरू आएका छन्। दर्शकवृन्द, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा आइपुगेका छौँ। हामी विष्णु माझीको नयाँ गीतको बारेमा चर्चा गरिरहेका छौँ। यो गीत रिलिज हुनासाथ चर्चामा आएको हो। टिकटक र रिल्समा यो गीतको उत्तिकै चर्चा छ। लोभलाग्दो भ्युज पाउँदा समेत विष्णु माझीको यो गीत युट्युब ट्रेन्डिङमा देखिएको छैन। उनका गीतहरू यसअघि पनि ट्रेन्डिङमा आएका थिएनन्, तर दर्शकको औधी माया चाहिँ पाएकै थिए। 17 मिनट लामो आइनँ आमा यो तीजमा गीत पुतलीको घन्टी भाग 20 को रूपमा पब्लिस भएको छ अथवा सार्वजनिक भएको छ। विष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीको शब्द र सङ्गीत रहेको गीतमा आशिष अविरलको एरेन्ज छ। यो आशिष अविरलको बारेमा यही भिडियोको सुरुवातमा मैले तपाईँलाई बताइहालेँ। सुन्दरमणिको निर्देशन, मौसम हिमालीको कोरियोग्राफी रहेको भिडियोमा ललिता पौडेल अभिनीत छिन्। भिडियोलाई शम्भु चालिसीले छायाङ्कन र प्रवीण भट्टले सम्पादन गरेका छन्। दर्शकवृन्द, हामी अहिले सिनामङ्गल चोकमा आइपुगेका छौँ। दृश्य तपाईँले देखिरहनु भएको छ। दृश्य सँगसँगै सूचनाहरू पाइरहनु भएको छ। सार्वजनिक रूपमा आफूलाई लुकाएरै लोभलाग्दो क्रेज बनाएकी गायिका विष्णु माझीले पछिल्लो समय बाहिरी गीत पनि गाएकी छैनन्। तीजमा भने हरेक वर्ष गीत ल्याइरहेकी छिन्। उनको चरी जेलैमा तीज गीत 13 दिनमा करोड क्लबमा प्रवेश गरेको थियो। छोटो समयमा करोड क्लबमा प्रवेश गर्ने गीतमा भने प्रकाश सपुतको सकम्बरी रहेको छ। यो गीतलाई एक सातामा युट्युबमा 1 करोडभन्दा बढी पटक हेरिएको थियो। यो गीतले रिलिजको एक दिनमा 10 लाख भ्युज पाएको थियो। यो करोड क्लबमा प्रवेश गर्दैन भन्यो भने तपाईँले गाली गर्नुहुन्छ। यो छिट्टै मलाई लाग्छ 5-7 दिनकै अवधिमा यो गीतले करोड क्लब प्रवेश गर्छ र प्रकाश सपुतको सकम्बरीको रेकर्डलाई ब्रेक गर्छ कि गर्दैन त्यो भने हेर्न बाँकी रहेको छ। प्रकाश सपुतको सकम्बरी गीत एक दिनमा 10 लाख पटक हेरिएको थियो। छोटो समयमा करोड क्लब प्रवेश गर्ने गीत रहेको थियो। अब एकै दिनमा बढी पटक हेर्ने गीतमा त विष्णु माझीको यो गीतले रेकर्ड कायम गरिसक्यो भने छोटो अवधिमा करोड क्लब प्रवेश गर्ने गीतको रेकर्ड चाहिँ कायम गर्छ कि गर्दैन त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, विष्णु माझी गुपचुप रहेरै दर्शकको माया पाइरहेकी छन्, कमाइरहेकी छन्। सायद उनी खुसी छन्, खुसी भएरै उनीले विद्रोह गरिरहेकी छैनन्। सुन्दरमणि अधिकारी र विष्णु माझीको मिलिमतोमै यो कथा रचिएको अथवा गुपचुप बस्ने र आफ्नो भ्यालु बढाउने कथा रचिएको हुनसक्छ भन्ने तर्क वितर्क पनि भइरहेको छ भने कतिपयले चाहिँ विष्णु माझी यातनामा छिन्, पीडामा छिन्, उनीहरूलाई नजरबन्दमा राखिएको छ र विष्णु सुन्दरमणि अधिकारी उनको श्रीमानले विष्णु माझीलाई प्रयोग गरेर कमाइ खाने भाँडो मात्र बनाएका छन्, उनी पीडित छन् र राज्यतर्फबाट पनि उनको अवस्था के कस्तो छ भनेर निहाल्नुपर्छ भनेर भन्ने गरेका छन्। यो थियो विष्णु माझीको नयाँ गीत सँगसँगै विष्णु माझीका अन्य कुराहरू। यो भिडियो मन पर्यो भने चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यो रोड न्युज हो अथवा सडक समाचार हो।